हेलो नमस्ते, welcome छ हाम्रो च्यानलमा। अनि आज चाहिँ हामी बराह क्षेत्र धाम पुगेका छौँ। यो चाहिँ प्रवेशद्वार हो। जाँदैछौँ, निकै नै हिँड्नुपर्छ हौ।
गेटको
खिचे।
के खाने? पहिलो तीर्थ त बराह क्षेत्र धाम।
खै यता पो रह त, विराटनगरबाट पनि। यो के हो दाजु?
यो नागबेली हो।
नागभेली? यसलाई के गर्छन् हौ? म त नयाँ कुरा देखेर सोधेको।
घरमा सजाउनु।
ए
यो आएपछि सर्पहरू सापहरू आउँदैन भन्छन्, हो कि होइन?
ए
रसिद खोलेर दिनु। शर्मिला कार्की सरलाई 100 205 रुपियाँ, रिता कार्की हरिवन 105 रुपियाँ प्राप्त गर्नुहुन्छ। 105 रुपियाँ।
बस्ने नि। यहाँ चाहिँ शीतल खाने बस्ने ठाउँ, सबै मान्छेहरू बस्नुभएको छ।
भक्तजनहरू, हजुरहरू धेरै टाढा टाढाबाट बराह क्षेत्र आउनुभएको छ।
यहाँ पुराण भन्नुभएको ठाउँ।
हरेक बराह क्षेत्र आउने भक्तले बराह क्षेत्रको असली चिनो रूपमा बराह क्षेत्र महात्म्य लानुहोला। बराह क्षेत्र महात्म्यमा बराह भगवानको सम्पूर्ण कथा नेपालीमा लेखिएको।
रहन्छ नि, यहाँ खिच्दै हुँदैन, यहाँ पुरै उठ्यो नि।
एकछिनै बसेर खिच्छु अनि निभाउँछु। लु अब हामी त्यहाँ जाने। यी चाहिँ सप्तकोशी हुन्, बराह क्षेत्र भन्ने तीर्थ भनेको यही हो। यो सुनसरी जिल्लामा पर्छ।
वन्दना भुजेल सरलाई 205 रुपियाँ, विश्वमा तामाङ सिन्धुली 105 रुपियाँ,
हेर्नुहोस् त मान्छेको भिड। हामी अब खोलाको छेउमा पुग्छौँ।
भीमा चौधरी रामबन्धु दुब्रा।
होइन आमामामामा, यहाँ साधु बाबा, साधु बाबा
यताबाट आउने, यताबाट जाने।
बापरे, पहाड हेर।
त्यता अलिक थिएन।
बाह्र क्षेत्र भनेको चाहिँ यही हो है। यहाँ श्राद्धहरू गर्न एकदम ठुलो तीर्थ मानिन्छ। अनि नुहाउन ओर्न। अनि यहाँ पर चतरामा 12 वर्षमा लाग्ने कुम्भ मेला लागेको छ अहिले, त्यो पनि हजुरहरूलाई म देखाउने नै छु। हेर्नुहोस् त, यो एकदमै भिड, कस्तो सफा पानी हेर, भक्तजनहरूको भिड, पहाड, ऊ माथि चाहिँ बराह मन्दिर, मान्छेको भिड। अघि त बोट हिँड्दै थियो त, अहिले त बोट पनि छैन त।
भयो।
म चाहिँ यो पितृका नाममा, बुबाका नाममा बाह्र क्षेत्रमा बस्ने बुवाका नाममा चढाउँदैछु।
ल
एउटा
छोडिदेऊ। ठिक छ, ठिक छ त, अब बालेपछि गइहाल्यो नि।
देखिँदो रहेछ। लु बोटहरू बसिरहेछन् अहिले।
यो पावन पुण्यभूमि शास्त्रमा भनिएको छ, सप्तधारायुतम गङ्गा।
बराह भगवाने देख्यौ, यिनै हुन् बराह भगवान।
भक्तजनहरू, गरौँ सबैले सेवा सहयोग वराह क्षेत्रलाई। बहुमूल्य सामानको सुरक्षा गरौँ, देखाएर प्रयोग। देवी बुढाथोकीज्यू सम्पूर्ण पितृहरूको उद्धारको कामनाका देवी 8 नम्बरबाट 1005 सहयोग प्रदान गर्नुभएको छ। जय हो। पवित्र बानियाज्यू 5,000 सहयोग प्रदान गर्नुभएको छ।
त्यो कति भिड।
सबैको कल्याण र मङ्गल होस्। जय हो। उता लेखाउनु छ यहाँ लेखाएर उहाँ रसिद काटेर आयो प्रभुनी हितसा बराज्यू धरमपुरबाट 105 सहयोग प्राप्त जय हो। भट्टराई मीरा भट्टराईज्यू कञ्चनपुरबाट 105 सहयोग प्राप्त जय हो। सबैले गरौँ सहयोग वराह क्षेत्रलाई। धरतीको पहिलो तीर्थस्थल भगवान विष्णुको 10 अवतार मध्येमा तेस्रो अवतार वराह। त्यसैले यो पावन भूमिमा वराहको नित्य निवास भएको हुनाले वराह क्षेत्र धाम भनिन्छ। आयुष भण्डारी।
यो चाहिँ कोसीको पुलमा हामी आइपुगेका छौँ। बराह क्षेत्र गएर आएर यहाँ बाटोमा पुल पनि एकछिन अलिकति जुम गरौँ, हेरौँ पनि। कहिले अब आएर यसरी झरेर घुमेको थिएन नि त, त्यही भएर हेर्नुहोस् न यो एकदम राम्रो छ। यो चाहिँ सानो उता अर्को छ होला कि कोसी पुल चाहिँ होइन,
मेन ठुलो महेन्द्र राजमार्गको चाहिँ त्यहाँको छुट्टै हो, यो चाहिँ हाम्रो।
लामो छ एकदम। कोसी पुल भनेपछि त अब एकदम लामो हुन्छ नि त, गाडीहरू आउँछ, अलि डरै हुन्छ। अब यहाँनिर त्यसरी बोटमा पनि मान्छे, यहाँ बोट छ नि, मान्छे हिँड्छन्, रमाइलै हुन्छ। त्यो चाहिँ के हो, बाँधहरू होला होइन। हावा पनि एकदम राम्रो, हेर्नु न पहाडै खतरा पहाड छ यहाँनिर। हामी यो बाटो पुरा घुमाउरो पर एकदम पर पहाडी बाटो, कच्चा बाटो बराह क्षेत्र गएर आएका त्यति नै है। अब चतराको धामको या कुम्भ मेलाको पनि भिडियो बनाउँछु। अब चाहिँ हामी 12 वर्षे कुम्भ मेलाको प्रवेशद्वारतिर छिर्दैछौँ। हेर्नुहोस् त एकदमै भिड। यो चाहिँ धार्मिक मेला, अब अरू मेला पनि अरू मेला जस्तै खानेकुराहरूको मेला, विभिन्न सामानहरू बिक्री गर्ने मेला। कुम्भ मेला प्रवेश। ठेकी पनि रहेछ, ठेकी।
मिडिया हामी आउँछौँ, खर्च हामी गर्छौँ, व्यवस्थापन हामी गर्छौँ। हामी सबैले किसान
जय हो, जय हो, जय हो।
प्रमुख गुरुको रूपमा जगतगुरु पदु भन्नुपर्छ। अबको चुनावमा अहिलेको 84को चुनाव हामी सबै हिन्दूहरूको लागि 84 पूजा हो भन्ने बुझ्नु होला। हामी सबैले 84 पूजा गर्ने हो। यो 84को चुनावबाट हिन्दू राष्ट्रको लागि चाहिँ एउटा हुनुपर्छ।
मैले नि अब
84 पूजा सबैले गर्ने हुन्छ नि। राधे राधे। चुनाव भनेको 84 पूजा हो हिन्दूको लागि भनेर हामी सबैले के भन्छ कुनै पार्टी।
कति शङ्खहरू सबै शङ्खहरू बिक्री रहेछ। पातलो चिउरा है। चतरा धाम परिसरमा हामी घुमिरहेका छौँ। यो 12 वर्ष लाग्ने कुम्भ मेला अरे। अनि 28 गतेसम्म चाहिँ यो मेला चलिरहन्छ अरे।
प्रथम तीर्थ
क्षेत्रमा 12 वर्षमा एकपटक हुने यो ऐतिहासिक कुम्भ मेलामा जो अनादिकालदेखि अविच्छिन्न रूपमा चलिआएको कुम्भ मेला हिजो बाटोमा जाँदै गर्दा त्यहाँ चर्चा सुन्दै थिएँ। तेस्रो त।
ए परैसम्म कति हो कति छ, उता त पुराण पनि कति धेरै ठाउँमा लागेको होइन, त्यस्तै उहाँ कति कति छ। अब हिँड्दा हिँड्दा सकिँदैन, यहाँभन्दा ज्यादा चाहिँ म खिच्दिनँ होला होइन। धेरै घुमियो यी, अझै उहाँ परैसम्म एकदमै परैसम्म अझै उता उता पुराण पनि छ। त्यति नै खिचेँ मैले चाहिँ।
अहिलेसम्म भिडियो हेरेर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र सेयर पनि गरिदिनु होला हाम्रो च्यानललाई। र यो मेला चाहिँ 28 गतेसम्म लाग्छ। यो धार्मिक मेलामा गएर चाहिँ लाभ उठाउनु होला। यदि जानुभएको छैन भने जान सक्ने छेउछाउमै हुनुहुन्छ भने अथवा टाढाबाट पनि आएर यहाँ दर्शन गर्न सक्नुहुनेछ।